नमस्ते, मेरो नाम चाहिँ सरू ख्याजु। म चाहिँ यस काठमाडौँ क्यान्सर सेन्टरमा विगत 4 वर्षदेखि कार्यरत छु। हाल चाहिँ म 3 वर्षदेखि चाहिँ नर्सिङ इन्चार्जको रूपमा काम गर्दैछु। सुरुमा चाहिँ केही नयाँ कुरा सिक्छु भन्ने सोचले चाहिँ यहाँको म चाहिँ पिसिएल नर्सिङ पास आउट हो। अनि हाम्रो पिसिएल नर्सिङमा चाहिँ क्यान्सर रिलेटेड कुराहरू चाहिँ सेड्युलहरूमा चाहिँ अलिक कम नै छ भनौँ न। हाम्रो कन्टेन्टहरू पिसिएल पढ्दाखेरि चाहिँ त्यही भएर हामी पिसिएल पढ्दाखेरि चाहिँ जेनरल हस्पिटल मात्रै घुमिरहेको भएर चाहिँ केही नयाँ कुरा सिकौँ भनेर चाहिँ यो क्यान्सर हस्पिटलमा जोइन गरेको हो र म एकदम खुसी छु। म हरेक दिन एउटा न एउटा नयाँ कुरा सिकेर चाहिँ घर गइरहेकै छु। क्यान्सर भन्ने बित्तिकै चाहिँ एकदम मान्छेहरूलाई जनचेतना भनौँ न, यसको बारेमा एकदम धेरै नै कम छ क्या। लाइक कोही हामीलाई पनि बाहिर पढ्दाखेरि मतलब अरू मान्छेहरूलाई जति नै एजुकेटेड मान्छे भए पनि क्यान्सर भन्ने बित्तिकै ओहो क्यान्सर लाग्यो भन्ने हुन्छ क्या। मलाई चाहिँ के लाग्छ भने चाहिँ यो चाहिँ मान्छेमा जनचेतनाको कमीले गर्दा हो होइन। क्यान्सर रोग चाहिँ अरू रोगहरू जस्तै नै हो। जस्तै मान्छेहरूले रेगुलरली सुगर, बिपी, सुगरको बिपीको मेडिसिन खाइरहेको छ, तर क्यान्सरको बिरामीहरू पनि तीमध्ये नै एक हो जस्तो लाग्छ मलाई चाहिँ। अब बाहिर अब कसैले हेर्दाखेरि चाहिँ क्यान्सरै लाग्यो अब म बाँच्दिनँ होला भन्ने मान्छेहरू सोच्ने पनि एकदम धेरै मान्छेहरू चाहिँ हुन्छ क्या। यो चाहिँ जनचेतनाको कमीले गर्दा हो। तर समयमै उपचार भयो भने रोगसँग हामीले आफूले मन आत्मबल हारेन भने चाहिँ हामीले क्यान्सर रोगलाई पनि जित्न सक्छौँ, जिउन सक्छौँ, बाँच्न सक्छौँ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। भर्ना भएपछि चाहिँ हामीले बिरामीलाई सुरुमा भर्ना गरिहाल्यौँ, त्यसपछिको प्रोसेस भनेको चाहिँ हामीले बिरामीलाई दिने केयर, बिरामीलाई चाहिँ के चाहिएको छ त, बिरामी के भएर भर्ना गरेको छ त भन्ने कुरामा चाहिँ हामी मेनली फोकस गर्छौँ। त्यही अनुसार हाम्रो ट्रिटमेन्ट प्लान चाहिँ छुट्टै छुट्टै हुन्छ। अब कोही बिरामी सेकाइको लागि, हाम्रो हस्पिटलमा त प्रायः जस्तो बिरामी सेकाइको लागि नै आउनुहुन्छ, रेडिएसन थेरापीको लागि। त्यस्तै अब रेडिएसन थेरापी हेरी हेरिकन बिरामीलाई भर्ना गर्नुपर्ने नपर्ने छुट्टिएको हुन्छ। त्यस्तै गरी चाहिने बिरामीहरूलाई मात्रै हामी भर्ना गर्छौँ, नभए रेडिएसन पाइराखेको बिरामीहरू चाहिँ बाहिरबाट आवत जावत गर्न सक्नुहुन्छ र त्यो सुविधा चाहिँ हाम्रो हस्पिटलले पनि दिइरहेको छ। बिहान बिहान र दिउँसो दुईचोटि गरेर रिङ रोड घुम्छ अनि वरिपरिको बिरामीहरू त्यो रिङ रोड वरिपरि जो बिरामी बस्नुहुन्छ उहाँहरूलाई चाहिँ गाडीबाट लिएर आइदिने पुर्याइदिने गर्नुहुन्छ। अनि त्यस्तै गरी जो बिरामी चाहिँ यहाँ भर्ना भएर बस्नु भएको छ, अब के कारणले भर्ना हुनुभएको छ त्यही अनुसार नै हामी उपचार दिन्छौँ बिरामीलाई। अब एज अ फिमेल भएर साथै हेल्थ प्रोफेसनमा आएर चाहिँ घर ब्यालेन्स गर्न चाहिँ गाह्रो नै हुन्छ। अब हामी चाहिँ आफ्नो खुट्टामा आफै उभियौँ, इन्डिपेन्डेन्ट हौँ भनेर जोइन गरेको हुन्छ, तर स्यालेरीको कमी कम भएको भएर चाहिँ हामीलाई इन्डिपेन्डेन्ट हुनलाई चाहिँ अलिकति गाह्रो नै हुने गर्छ। साथसाथै अब as a professional, health professional भएर चाहिँ यदि घरमा कोही बिरामी हुनु भइहाल्यो भने चाहिँ अब आफ्नो वर्कलाई प्रायोरिटी दिएर भए पनि अब यहाँको बिरामी हस्पिटलमा जुन ठाउँमा काम गरिरहेछौँ त्यो ठाउँमा चाहिँ हामीले घरको बिरामी छोरी छोरी आएर चाहिँ हामीले सेवा सुविधाहरू दिइरहनु पर्ने हुन्छ। अनि साथसाथै हामी अब छोरी मान्छे अर्काको घरमा बुहारी भएर गएपछि चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ। एक काममा छुट्टी मिलाउनुको फ्यामिली फङ्सनहरू छोड्नुपर्ने होइन, अनि त्यसै गरी कहिलेकाहीँ double duty double shift over time गरेर घरमा टाइम दिन नसक्ने, अझै घरमा बालबच्चाहरू भएकोहरूलाई, साना साना बालबच्चा भएको फिमेलहरूलाई चाहिँ अझै धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लोकल लेभल र गभर्मेन्टले चाहिँ त्यही हो, हाम्रो स्यालेरीहरू चाहिँ बढाइदिए अझै राम्रो, हाम्रो स्यालेरीहरू अलाउन्सहरूमा चाहिँ अलि धेरै ध्यान आकर्षण गरेर हाम्रो जुन हामीले गरेको मेहनत छ त्यो अनुसार हामीलाई प्रोभाइड गर्यो भने चाहिँ अझै धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। विदेश नजाउँ जस्तो त लाग्छ, म चाहिँ विदेश नजाने भनेरै सोच लिएर बसिरहेको मान्छे हो। अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब विदेशमै धेरै राम्रो अपर्च्युनिटीहरू छ भने त यहाँ किन बस्ने भन्ने सोच चाहिँ आउँछ नै।